भएर आज चाहिँ यो मैले ओल्ड मोडल बुलेट 350 स्ट्यान्डर्ड है, मैले कसै दाजुको, बिचरा दाजुकोबाट किनेर लिएको छु। उहाँ दाजुलाई पनि छोड्न साह्रै पऱ्यो। यो चाहिँ आजदेखि मेरो भएको छ। अब आज अलिकति यसको कुदाउन त कुदाउन लियो, तर अलिक अप्ठ्यारो हुँदो रहेछ। इच्छा पुरा थियो, आयो आउनु चाहिँ। अन्त यसको कुदाइ चाहिँ एक कुदाएर आउँ है अब।
र यो खालको बाइक किन्नुभएको माम्सलाई एकदम बधाई छ माम्स तपाईँलाई है। यो खालको हाम्रो ओल्ड मोडल बाइक चाहिँ खास बुलेट चाहिँ यसलाई भन्छ, तर यो खालको बाइक चाहिँ हाम्रो क्लबमा चाहिँ, भटभटे क्लबमा चाहिँ, खास भटभटे क्लबमा चाहिँ यो खालको बाइक चाहिएको छ हामीलाई। हाम्रो नयन साथीको पनि छ, नयनलाई पनि देखाइदिनुहोस् पर, नयन, हाम्रो नयन साथीको पनि छ।
उहाँ त अब किराय हो नि त ओल्ड मोडलको।
ओल्ड मोडलको सबभन्दा किरा यता हो। यता मेरोमा पनि छ, मेरो पनि छ हो, मेरो पनि बनिँदैछ। विशाल माम्सले ल्याइहाल्नु भयो। विशाल माम्सलाई एकदम बधाई छ माम्सलाई। अन्त ऊ पर हाम्रो समिताकोमा चाहिँ छैन, भएको पनि दाजुले चाहिँ बिचरा साथीलाई गिफ्ट गरिदिनु भयो, तर अहिले उसलाई रिग्रेट हुँदैछ। तर ठिकै छ, अब एक दिनमा ल्याउँछ होला दाजुले। रिग्रेट भयो तपाईँलाई? रिग्रेट भयो, रिग्रेट भयो।
ल्याउँछ तर समिता।
तपाईँलाई वान सेकेन्ड, बधाई छ तपाईँलाई।
यसमा अन्त के टिप्स पनि बताइदिइहाल न अब दुई तिनवटा, यसो ओल्ड मोडलको के के गर्नुपर्छ?
ओल्ड मोडल तपाईँले यसमा स्टिङ फेरिदिनुहोस् फर्स्ट त तपाईँले हो। अरू तपाईँ बाइक दामी छ माम्स, यसमा स्टिङ चाहिँ तपाईँले फेरिदिनुहोस्। अरू सबै दामी छ, सबै तपाईँले नयाँ जस्तो बाइक पाउनु भएको छ माम्स तपाईँले। तर यति सस्तोमा तपाईँले दाम चाहिँ पाउनु भएको तपाईँले बाइक चाहिँ।
पाएको है?
हजुर, मैले आजभन्दा तपाईँको 8 वर्ष जस्तो अगाडि मैले त्यो 55तिरै लिएको है। तर अझै पनि त्यो बाइक छ मेरो। सबैजना दुई दुईवटा बाइक भयो हाम्रो क्लबमा केटाहरूको। ल्याउनेहरू पर, नल्याउनेहरू चाहिँ परतिर छ। समी रिग्रेट भयो होइन?